परजीवी जब बढ्दै जान्छ व्यक्तिमा, नेतामा, राजनीतिमा, दलै मारिदिनुपर्छ कि
ए दल मार्ने बेला भएको
अब भने नेता मारिदिनुपर्छ। कम्तीमा हाम्रा नेताहरूलाई संसदमा चल्ने बेलामा, अरू बेलामा बोलाउन्, संसदमा पनि अनिवार्य रूपमा गाँजा टेस्ट गर्ने, एक हप्तामा एक खुराक गाँजा खाएर मात्र भित्र पस्नु मात्र गाह्रो हुन्छ, झगडा शान्त हुन्छ तपाईँको गाँजा संसद। आहा यस्तो हेर नेपालको संसद कति राम्रो छ भन्ने हुन्छ।
उनले बयान फेर्दैमा पल शाहको जुन सजाय कम हुने अथवा उनी जेलबाट
म अरू के हुन्छ हेर्नुहोस्, बयान फेरि फेरि फेरिन्छ कि पार्टी हो कि पार्टी हो। मैले नेपालमा पार्टी छैन भनिसकेको थिएँ, पार्टी छ कि पार्टीमा जो बसे पनि म जो तपाईँ हुन्छ। काङ्ग्रेस मान्छे कम्युनिस्ट बन्न जाने, कम्युनिस्ट मान्छे काङ्ग्रेस बन्न जाने, कम्युनिस्ट मान्छे राप्रपा बन्छ, कोही नैतिक जीवनभरि लागेको मान्छे।
के आधारमा तपाईँ बालेन शाहको पक्षमा उभिरहनु भएको छ?
बालेन मैले एउटा मात्र आजसम्म त्यसरी खुलेर एउटाको पनि समर्थन गरेको छैन, त्यो एउटै मात्र क्यान्डिडेट हो मैले समर्थन गरेको, बालेन शाह।
के देख्नुभयो त्यस्तो?
बालेन शाह यो
गगन थापाले त दे त प्रत्युत्तर, इन्जिनियर भएर काम गरे जस्तो राजनीति गर्न सजिलो छैन बालेन।
होइन, सजिलो छैन त। अब देखाउ न त तिमी उठेर, गगन शाह उठेर के अरे गगन थापा उठेर जित लडेर देखे हुन्न, खै सक्नु पऱ्यो नि। तपाईँ सांसद भएर मन्त्री पो हुन सक्नु, मेयर भएर देखाउनुहोस्। 18-15 वर्षको छ भने बच्चा बच्चाले टिभी नहेर्नुहोस्, यो नेताहरूको कुरा टाउको देखिन्छ, यिनीहरूको बोली देखिन्छ, यसले यिनीहरू जहिले पनि कुसंस्कार सिक्छन्।
यिनलाई गाँजा खुवाएपछि मात्रै ठिक हुन्छ,
गाँजा खाएपछि यिनीहरू बोल्न कम गर्छ। मान्छे स्टेबल छ कि छैन त? तपाईँको आजकल मानसिक स्वास्थ्य परीक्षण धेरै प्रविधिले गरिदिन्छ। अस्थिर बेलामा हो भने बयानलाई रोकेर अलि स्थिर भएपछि बयान चेक गर्नुपर्ने हुनसक्छ।
स्वास्थ्य चेक गर्नु पर्यो।
यहाँ कसैले सिद्धान्त, नीति, नैतिकताको आधारमा राजनीति गरेको भए तपाईँले भनेको कुरा हो। यहाँ त पदको लागि, पदमा पुगेर लुट्नको लागि भनेपछि त्यो कसले गुमाउने अवसर? एमाले कसले बनाएको? परमादेशले बनाएको कि होइन? अनि अहिलेको सरकार परमादेशले बनाएको, सबै परमादेशले बनाएको। एमाले भन्दै भन्दैन थियो परमादेश नभएको भए त बलात्कारको घटना, कुटकाकिटको घटना, झगडाको घटना हुँदै हुँदैन।
गाँजा खाएपछि केपी ओलीलाई किन त्यो अर्को गठबन्धन पाच्य नभएको?
बोल्ने स्वभाव छ कि उसको काम गर्ने स्वभाव छ। त्यहाँ वरिपरि 2-4 हजारले ताली पिटेकोमा उसलाई लाग्छ कि संसारले मैले ताली पिटे। अब त्यो बिरामीलाई कसरी रोक्ने भनेको त्यो रोग हो नि। यी दल, गठबन्धन दल अथवा प्रतिपक्षी दलले बोलिरहेको छैन, खास एजेन्डा म हेर्छु खालि सत्ता सत्ता, बहुमत अल्पमत, के यही कुरा बाहेक केही एजेन्डामै छैन, कुनै एजेन्डै सेटिङ छैन। वकिलहरूको काम के हुन्छ भने पक्ष विपक्षमा ए उफ्री उफ्री मेरै ठिक हो भन्ने भएको हुनाले हामी वकिल बन्न जरुरी छैन। हामी सामाजिक प्राणी हो, समाजमा अपराधहरू हुन्छन्, आरोप पनि हुन्छन्, कथित बनाएर अपराधी बनाएका पनि हुन्छन् है। यो नेपालको राजनीति व्यवस्था र नेपालको अर्थतन्त्र कम्प्याटिबलै छैन कि सिङ्क नै गर्दैन। गठबन्धनको हेऱ्यो भने ओली जस्तो मान्छेलाई आउनै दिनुहुन्न भन्ने एक बुद्धि एजेन्डा हो। यता हेऱ्यो भने मलाई सत्ता चाहिन्छ भन्ने बाहेक होइन, गठबन्धन भन्दा मलाई दुई तिहाई सत्ता चाहिन्छ भन्ने।
यो गठबन्धनलाई चाहिँ आउन दिनुहुन्न भन्ने ओलीको छ
अब किन त मलाई सत्ता चाहिन्छ, हिजो त दुई तिहाई दिएको त गरेनौ भन्ने यहाँ प्रश्नै छैन कि। बिना गठबन्धनको नेपालमा यो संविधानले सरकार बन्दैन। यदि हाम्रो गठबन्धनले जितेन भने हामी प्रतिपक्षमा बस्छौँ अहिले भन्नु पर्यो। अर्कोसित मिलेर सरकार बनाउँछु भन्ने हो भने त्यो जस्तो धुर्त्याइ त्यो जस्तो जनतालाई ठगेको कुरा केही पनि हुँदैन। संवैधानिक हैसियत हुन्छ त्यो हेर्न बाँकी छ, तर जनताको एउटा पपुलर मत धेरै नै बढेर जाने त देखियो अब राप्रपामा होइन।
राप्रपामा।
तपाईँ रक्सी खाने, अरू अरू चिजहरू, अरू अरू औषधि, केमिकल औषधिहरू खाएर तपाईँले समाजमा उटपटाङ गरेर गाँजा उटपटाङ गर्दै गर्दैन किन गाली गर्छ? स्थानीय तहमा दलीय आवरणमा नभइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ, अहिले पनि छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा राजनीतिक विषय सँगसँगै केही सामाजिक विषयमा पनि केन्द्रित भएर संवाद गर्नेछौँ। यति बेला राजनीति गरमागरम छ, वैशाखको समय, गर्मीको समय, त्यसमाथि वैशाख 30 को चुनाव नजिकिँदै गर्दा राजनीतिक विषयवस्तु पनि अत्यन्तै पेचिलो र गरम अवस्थामा पुगेको छ। वैशाख 30 नजिकिँदै गर्दा दलहरू चुनावी अभियानमा लागेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर अत्याधिक चलेको छ, जता जता राजेन्द्र लिङ्देन जान्छन् त्यता त्यता पार्टी प्रवेशको लहर चलेको छ र मान्छेको उपस्थिति पनि वात्तै बढेको छ। अर्कोतिर प्रमुख प्रतिपक्ष दलको नेता केपी शर्मा ओलीको पनि त्यस्तै अवस्था देखिन्छ। केपी ओली यति बेला देशव्यापी रूपमा छन्, तर गठबन्धनभित्र उम्मेद्वार चयन गर्न नसक्दा अत्यन्तै सकसपूर्ण अवस्था छ। गठबन्धनका दलहरू चुनावी गतिविधिमा अथवा चुनावी समारोहमा अथवा देश दौडामा देशव्यापी आन्दोलनमा गएको देखिँदैन। उनीहरू यो सकस प्रसव पीडाबाट निस्किनै सकेका छैनन्। यसले गठबन्धनलाई कति हानि गर्छ, के साँच्चीकै गठबन्धन केपी ओलीले सरापे जस्तो अथवा विपक्षीले सरापेको जस्तो टुक्रा टुक्रा भएर क्षयीकरण भएर जानेछ अथवा गठबन्धन रहिरहनेछ चुनावमा, यो पनि जान्ने प्रयास गर्नेछौँ। र सँगै यति बेला अर्को एउटा मुद्दा पेचिलो बनेको छ। नायक पल शाहको केसमा जसरी पल शाहलाई बलात्कारको आरोप लगाएर एकजना नाबालिका गायिकाले मुद्दा दायर गरेकी थिइन्, त्यो मुद्दा अगाडि बढिरहँदा एकाएक हिजो मात्र उनले मलाई दबाबमा, प्रेसरमा कसैले लगाएर मलाई त्यो बयान गर्न लगाए अथवा मुद्दा हाल्न लगाए, उहाँले मलाई बलात्कार गरे पनि होइन, त्यस्तो केही पनि होइन, मैले दबाब प्रभावमा परेर यो कुरा बोलेको हुँ, म फिर्ता लिन्छु भनेर भनिसकेपछि यो एउटा नयाँ सिराबाट अगाडि बढ्ने देखिएको छ। के साँच्चीकै उनले फिर्ता लिइसकेपछि पल शाह अब जेलबाट छुट्लान्, अब यो मुद्दा सकिएला अथवा अरू कुनै नयाँ केही घटना परिघटना अगाडि बढ्ला? यो सामाजिक विषयमा पनि हामी छुने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा सामाजिक सञ्जालमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका, सामाजिक सञ्जालमा एउटा किङ मेकरको भूमिकामा चिनिनुभएका पूर्व प्रशासक, पूर्व सचिव भिम उपाध्याय हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा भिम उपाध्यायलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर नमस्ते उमेशजी। हजुर,
तपाईँ सामाजिक सञ्जालमा एक प्रकारले मैले भनिहालेँ किङ मेकरको रूपमा हुनुहुन्छ। तपाईँले जे कुरा गर्नुभएको छ त्यसको रिफ्लेक्ट भएको छ, प्रभाव परेको छ। अहिले पछिल्लो समयमा आएर तपाईँले एउटा पोल गरिराख्नु भएको छ, के साँच्चीकै तपाईँले गरेको पोल भोलि चुनावमा प्रतिबिम्बित भएर त्यही अनुसारको नतिजा आउने सम्भावना छ अथवा तपाईँलाई के लाग्छ? मैले यहाँबाट सुरु गरेँ।
यो अहिले हरेक चुनाव हरेक सधैँ त आउँदैन, बेला बेलामा लहर आउँछ कि राजनीतिमा होइन। अहिलेको लहर चाहिँ नि एक किसिमको लिङ्देनको पार्टीमा चाहिँ नि नेतृत्व परिवर्तन भयो। अहिले सबै दलमा नेतृत्व परिवर्तन होस् भन्ने चाहना हो आम जनताको, कार्यकर्ताहरूको आफ्नो आफ्नो गुट होलान्, अब उनीहरूले कार्यकर्ताले जित्ने पनि होइन, दसौँ हजार बिसौँ हजार कार्यकर्ता भए पनि जित्ने होइन, लाख भए पनि जित्ने होइन, जित्न त दसौँ लाख बिसौँ लाख चाहिन्छ कि, त्यस कारण अरूले नै जिताउने हो। त्यस कारण त्यो लहर जुन छ अहिले, त्यो लहर चाहिँ नि एउटा चाहिँ नि सबै जनताले अब यो दलहरूले काम गरेको तौर तरिका राप्रपा लगायतको ठिक भएन र तर यसको चाहिँ नि दल यिनै हो, नेतृत्व परिवर्तन भइदियोस् भन्ने जुन चाहना हो त्यो चाहना चाहिँ नि राप्रपाले मात्रै पुरा गर्यो। त्यसपछि पनि अलिकति पीडामा छ राप्रपा पनि होइन, पूर्व अध्यक्ष छुट्टिएर अर्को दल बनाएर यो गरेको कारणले। तर लहर चाहिँ नि त्यता छ। अब यो लहरले के बताउँछ भने एकदम ल्यान्डस्लाइड त म भन्न सक्दिनँ, तर सशक्त दलको रूपमा चाहिँ नि उभार हुँदै देखिन्छ कि। अब यसले कतिको राजनीतिमा प्रभाव पर्छ, पछि विजेता भइसकेपछि कसरी चाहिँ नि नीतिमा पर्छ, कसरी संवैधानिक हैसियत हुन्छ त्यो हेर्न बाँकी छ। तर जनताको एउटा पपुलर मत धेरै नै बढेर जाने त देखियो अब राप्रपामा होइन।
राप्रपामा
अब यो पपुलर मतसित पनि खासै मतलब छैन, यो स्थानीय चुनाव हो। अब अर्को चुनाव आउँदासम्म समय पनि लाग्ला। स्थानीय चुनावले राष्ट्रिय राजनीतिमा धेरै असर पर्दैन, तर जनपरिचालनमा, सङ्गठन विस्तारमा जनतासित नजिक पुग्ने एउटा राम्रो अवसर चाहिँ प्राप्त भएको सबैलाई त्यो सबभन्दा बढी यो अवसरको फाइदा चाहिँ राप्रपाले लिएको चाहिँ देखेँ कि मैले।
यो राप्रपामा के हो? राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिला पहिला तपाईँ हामीलाई थाहा छ यो बुढाहरूको पार्टी हो, युवाहरू छैनन् भन्ने आरोप खेप्दै आएको पार्टी हो। पछिल्लो समय जब राप्रपाको महाधिवेशन सम्पन्न भयो, बुढा होइन अहिले त युवाको पो त्यहाँ चाहिँ नि बढी लहर देखिन्छ, युवा युवा राप्रपा हलो भन्दै हिँडेको देखिन्छ। यो खास कारण के हो? नेतृत्व परिवर्तन हो अथवा एजेन्डा जे अगाडि 13वटा एजेन्डा ल्याएर अगाडि आएछन् राजेन्द्र लिङ्देन, खास कारण चाहिँ के हो?
यस्तो भयो, नेतृत्व परिवर्तन खोजिरहेछ जनताले होइन, जे भए पनि जसरी भए पनि। यो एजेन्डा त कस्तो भने यो एजेन्डा दिएको त यो अहिले संस्थापन दलहरूले नै हो होइन। जुन एजेन्डा लिएर उनीहरू पहिला उभारमा आए, जसरी के अरे पपुलर भए, त्यो एजेन्डा अहिले उनीहरूले नै थाम्न नसकेर, त्यो एजेन्डाको औचित्य पुष्टि नगर्न सकेर यसको काउन्टरमा एजेन्डाहरू आइरहेको हो नि त। खालि के भने यो पहिला पनि यो काउन्टरमा आएको एजेन्डा भएर पुरै पहिला अरू अरू दलहरू पपुलर भए, सत्तामा पनि राम्ररी बसे। अब अहिले चाहिँ नि त्यही एजेन्डा चाहिँ नि अनपपुलर भएको पनि धेरै हाइलाइट गरेर यी दल, गठबन्धन दल अथवा प्रतिपक्षी दलले बोलिरहेको छैन। खास एजेन्डा म हेर्छु खालि सत्ता सत्ता बहुमत अल्पमत के यही कुरा बाहेक केही एजेन्डा पनि छैन, कुनै एजेन्डै सेटिङ छैन। तपाईँ गठबन्धनको हेऱ्यो भने ए ओली जस्तो मान्छेले आउनै दिनुहुन्न भन्ने एक बुद्धि एजेन्डा हो। यता हेऱ्यो भने मलाई सत्ता चाहिन्छ भन्ने बाहेक त होइन, गठबन्धन भन्दा मलाई दुई तिहाई सत्ता चाहिन्छ भन्ने।
यो गठबन्धनलाई चाहिँ आउन दिनुहुन्न भन्ने ओलीको छ।
अब किन त मलाई सत्ता चाहिन्छ, हिजो त दुई तिहाई दिएको त गरेनौ भन्ने यहाँ प्रश्नै छैन कि, एजेन्डै छैन, पाँच दलसित पनि छैन। र यो त्यस कारण त्यो एजेन्डा उसले लग्यो कि।
उनको एजेन्डामा नि जस्तो संक्षिप्तमा 13वटा बुँदामा म तपाईँलाई सुनाउँदाखेरि जस्तै एक नम्बरमा उनी संवैधानिक राजा भनेका छन्। अहिले सडकमा पनि राजा खोजिरहेछन् मान्छेले। केही समय अगाडिसम्म त राजेन्द्र लिङ्देन यसरी खुलेर आएको देखिन्थेन, उनकै पार्टीमा भएका प्रकाश चन्द्र र पशुपति शमशेरहरूले गणतन्त्र मानेको अवस्था हो। तर अहिले सडकले के भन्यो त्यसको पछाडि राजेन्द्र लिङ्देन लाग्या हुन् कि अथवा साँच्चीकै उनी सिरियस भएर लाग्या हुन्, म तपाईँलाई जान्न खोजेँ। जस्तै संवैधानिक राजा भने उनले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 77 संसद प्रतिनिधि सभा, 21 जनाको राष्ट्रिय सभा, सांसदहरू मन्त्री बन्न नपाइने, 13 मन्त्रालय मात्र जसमा चाहिने कुनै पनि उपमन्त्री, सहायक मन्त्री, राज्य मन्त्री नराख्ने, कार्यपालिका र न्यायपालिकालाई व्यवस्थापिकाले हस्तक्षेप गर्ने व्यवस्था हटाउने, सङ्घीयता खारेज गर्ने, पाँच विकास क्षेत्र नै राख्ने, स्थानीय निकाय बलियो बनाउने, वर्गको आधारमा केही आरक्षण दिने, जातमा नदिने, प्रत्येक महिला पुरुष 2 वर्ष, पुरुषले 2 वर्ष अनिवार्य सैनिक तालिम लिनुपर्ने, संस्कृत भाषा अनिवार्य, कक्षा 6 देखि 12 सम्म अनिवार्य स्वास्थ्य जसमा योग, आयुर्वेद र प्राकृतिक चिकित्साको स्वास्थ्य वृत्ति अध्ययन गराउने भनेर उनले ल्याए। यी कुराहरू सबै चाहिँ जनतालाई छुने खालका छन् नि त। जस्तो सडकमा राजा पनि खोजेका छन्, त्यो बाहेक तलका संसद सङ्ख्या कम खोजेका छन्, सांसद मन्त्री बन्न नपाउने, यो सङ्घीयता खारेज गर्ने, संस्कृत शिक्षा, यी सबै खोजे। यो कुरा ठ्याक्कै क्यास गरे हुनाले राजेन्द्र लिङ्देन पपुलर भए हुन् अथवा के हो?
केही कुरा त यसमा अब तपाईँले त्यहाँ उठेको छ, त्यो सबै दलले मोटामोटी भने पनि हुने कुरा छ कि एउटा यो गणतन्त्र वर्ष राष्ट्रिय राजतन्त्रको यो क्वेसनमा यो त अहिले यो संविधान र यो त गणतन्त्र बाहेक अरू कुरा त यो कल्पनै गर्न सक्दैन होइन, संविधानै फेरेर पनि सक्दैन भन्ने जस्तो देखिन्छ। किनभने त्यो जुन यसको पुरा के भन्छ त्यो माथिको सुरुको भूमिका प्रस्तावनाले त्यसरी बताएपछि यो संवैधानिक कुरा त भएन।
प्रावधान के अरे प्रस्तावना
अब त्यसपछि कसरी हुन्छ भन्ने कुरा फेरि ठुलो एउटा जनविद्रोह अथवा जनआवाज यो सडकमा आइदिएर माग्यो भने फेरि नेपालमा धेरै परिवर्तन जुन जुन भएको छ यो संवैधानिक प्रक्रियाले कानुनी प्रक्रियाले केही पनि परिवर्तन भएको छैन आजसम्म इतिहासमै। सबै सडकबाट परिवर्तन भएको हुनाले भन्न केही पनि सकिन्न होइन, जनता कसरी आउँछन् भन्ने कुरा। तर एजेन्डाहरू के छ भने तपाईँ जो जो दलले यो ल्याए, 9 दलले होइन विभिन्न किसिमले ल्याए, उनीहरूमध्ये पनि एउटा माओवादी बाहेक अरूमा खासै अट्याचमेन्ट छैन कि यो अहिलेको व्यवस्थासित। यो पहिला बाध्य भएर माओवादीसित एग्रिमेन्ट गरेको पनि हो, उसले झुकाएको पनि हो राज्य संस्थालाई होइन। त्यसपछि राजा पनि गइहाल्यो, राजा पनि गइसकेपछि अब त्यो धेरै कमजोर भइ नै हाल्यो आफै। राजा परिवारको जुन विनाश भयो नि, वंश विनाश भयो, त्यसपछि यो आफै कमजोर भयो। यसले गर्दाखेरि अहिले तर के भयो भने त्यसपछि जुन राष्ट्रपतिको भूमिकामा लानुपर्ने हो, पहिलो राष्ट्रपतिको भूमिका ठिकै ठिकै छ, दोस्रो राष्ट्रपतिको व्यक्तिको है, अब उहाँ त दुईचोटि राष्ट्रपति हुनुभयो, अघिल्लो राष्ट्रपति भूमिकाले चाहिँ नि मान्छे चाहिँ नि विरक्ति भयो कि एउटाको पपेटको रूपमा, एउटा नेताको चाहिँ नि आदेश पालकको रूपमा मात्र प्रस्तुत भएर एउटा देशको संरक्षक, एउटा नयाँ एउटा यो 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 सबैलाई बराबर हेर्ने, दलीय कुराबाट धेरै टाढा र बेला बेलामा अलि फटकार्न सक्ने, अलि व्यक्तित्व पनि भएको नगएर एउटा चाहिँ नि महिला जनजाति देन्ना डुन्डु गरेर त्यो राष्ट्रपति लग्यो नि, त्यसले के भने त्यो जुन माग गरेको थियो राजा जस्तो त्यस्तो संस्था, एउटा थायी संस्थाकोले चाहिँ नि थाम्न नसकेको त्यो यो संस्था हो त्यो राष्ट्रपति पद जुन होइन अथवा राजाको त्यो पदलाई चाहिँ नि लारो तोरो मान्छेले सक्दैन, निकै दह्रो व्यक्तित्व भएको यो सङ्घीयतालाई एउटा संस्थागत गर्नलाई 10, 15, 20 वर्ष जुन लाग्थ्यो नि त्यो चाहिँ नि चुकेको हो कि भागभन्डा दिने हामीले भने चाहे जसलाई पठाए पनि हामीले ल्याप्चे लगाए हुने हो। अहिले के देखिन्छ, चाहे राष्ट्रपति भन्नु, चाहे अख्तियार भन्नु, चाहे संवैधानिक निकाय भन्नु, चाहे सभामुख भन्नु, चाहे अदालत भन्नुहोस्, हामीले पठाएको, चाहे राष्ट्र ब्याङ्क भन्नु, लाप्चे लगाउन पठाएको भन्ने धारणा नेताहरूमा भयो कि।
भनेपछि त्यो लुप होलमा चाहिँ राजेन्द्र लिङ्देन खेल्न पाए
एकदमै। त्यो त फेरि तपाईँ उसले पनि खेल्न पाएर हामी तपाईँले भनेका छौँ चलाएन है व्यवस्था राम्ररी जसरी हामी कल्पना गरेको छौँ व्यवस्था चलाएन। अब व्यवस्था चलाएन भने के गर्ने त भन्ने कुरा त फेरि बाहिरबाट केही गर्न सकिन्न, राजनीतिभित्रबाट गर्नेमा एउटाले आवाज उठाइरहेको छ, यसले एउटा फाइदा छ। अब भोलि अब त्यति संवैधानिक पद पुग्छ कि पुग्दैन, सङ्ख्या पुग्छ कि पुग्दैन, फेरि अहिले स्थानीय चुनाव त्यो सबै धेरै टाढाको एजेन्डा हो, यो अहिलेको एजेन्डा होइन, यो
तर यो स्थानीय चुनाव चाहिँ पछिको चुनावलाई रिफ्लेक्सन गर्ने, रिफ्लेक्ट गर्ने, अहिलेको नजिरलाई चाहिँ सहयोग पुग्ने, अहिले स्थानीय सरकारको प्रभाव भोलि सङ्घीय सरकार सङ्घीय चुनाव हुँदाखेरि पर्ने कुरा पनि त आकलन गर्छ नि।
पर्छ, एजेन्डा वाइज पर्छ। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने चुनावमा स्थानीय चुनावको साइकोलोजी फरक हुन्छ कि हामी स्थानीय चुनावमा हाम्रो घर घरमा को आउँछ, त्यहीँका व्यक्ति आउँछ नि त होइन। अनि हिजो काम गर्यो कि गरेन, अलि पपुलर छ कि छैन, मेरो नातेदार हो कि जात हो कि, विभिन्न किसिमले इन्फ्लुएन्स गर्छ स्थानीय।
भनेपछि निर्विरोध हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निर्दलीय हुनुपर्छ भन्नेमा तपाईँको सहमति हो?
एकदमै हुने नै भयो। पहिला बहस पनि बेसरी चलेको, पञ्चायत बेलामा पनि त्यसै गरेको। हामी तल्लो तहमा राजनीति हस्तक्षेप नगरोस् भनेर नै लागेको पहिला पनि। तर के भने अब त्यो संविधान बनायो, संविधान बनाउँदाखेरि नयाँ दल प्रवेश भयो, राजनीतिक सङ्गठनलाई विस्तारित गर्नको लागि छोड्न चाहेनन्, छोड्न नचाहेपछि यस्तै किसिमको स्थानीय तहमा। तर मलाई लाग्छ सैद्धान्तिक हिसाबले स्थानीय तहमा दलीय आवरणमा नभइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ, अहिले पनि छ।
जस्तो तपाईँले यही विषयमा तपाईँले पटक पटक सामाजिक सञ्जालमा मुखरित गरिरहनु भएको छ।
गर्न चाहिँ नसकेको हो।
बालेन शाह जो काठमाडौँका चर्चित उम्मेदवार छन्, महानगरपालिकाको मेयर उठ्ने भनेर, के भीम उपाध्यायको भित्रैदेखि नाभिदेखि नै बालेन शाहलाई समर्थन हो? तपाईँका लेखहरू हेर्दा त्यसै लाग्छ। के आधारमा तपाईँ बालेन शाहको पक्षमा उभिरहनु भएको छ?
बालेन मैले एउटा मात्र आजसम्म त्यसरी खुलेर एउटाको पनि समर्थन गरेको छैन, त्यो एउटै मात्र क्यान्डिडेट हो मैले समर्थन गरेको, बालेन शाह।
के देख्नुभयो त्यस्तो?
बालेन शाह एउटा कुरा के छ भने बालेन शाह एउटा चाहिँ नि लोकल लेभलको पोलिटिक्समा मात्रै चासो राख्ने व्यक्ति, दलको खटन पटन हाइकम अथवा त्यसका त्यो चाहिँ नि छ नि एउटा अन्यायपूर्ण निर्देशन निर्णय पालन गर्दैन, म अलग, उसलाई सबै दलले बोलाइरहेको छ कि। यो पनि होइन कि उहाँले अब जुन दलबाट गए पनि त्यही दलमा टिकट नपाउने पनि होइन, तर त्यो नगएर यो त्यही दलभित्रको विकृति र समुद्रको त्यो ढलमा गएर मिसेर आफू ढल हुनुभन्दा बरु जितेन भने केही छैन नि, जनताले नजिताएर नजित्ने हो, जिताएर जित्ने हो। तर अलग्गै बसेर मैले आफ्नो प्रयत्न प्रयास गर्छु, इमान्दार प्रयास गर्छु भन्ने चाहिँ ठुलो कुरा। त्यो युवा आफ्नो पेसामा एकदम सफल र युवाहरूमा एकदम पपुलर होइन, तपाईँको यो ऱ्यापर र बोल्न पनि आउँछ। र यो
तर गगन थापाले त दे त प्रत्युत्तर, इन्जिनियर भएर काम गरे जस्तो राजनीति गर्न सजिलो छैन बालेन,
होइन सजिलो छैन त, अब देखाउ न त तिमी उठेर, गगन शाह उठेर के अरे गगन थापा उठेर लडेर देखाइ हुन्न, खै सक्नु पऱ्यो नि। तपाईँ सांसद भएर मन्त्री पो हुन सक्नु, मेयर भएर देखाउनुहोस्। त्यसो भए कहाँ त्यस्तो गफ गराएर त्यो उठे जवाब लगाउने त नेताहरूको बानी हो। यसलाई त्यसमा यसको कुरामा जाँदै नजानु। उसले के गर्छु भनेको छ, उसको इमान्दार प्रयत्न हो भने जनताले भोट नहाले जितिन्न, भोट हालेन भने मै जति उफ्रे पनि जितिन्न भने त्यहाँ कुरा के रह्यो? त्यो भनेर के हुन्छ? उनीहरूको काङ्ग्रेसको पार्टीको कार्यकर्ता अरूको कार्यकर्ताले भोट नहाल्ला, कार्यकर्ताले भोट हालेर जित्ने हो र?
जनताले हाल्नु पर्यो।
जनताले हाल्नु पऱ्यो नि। म त हो नि त, मेरो भोट छ, मेरो म ललितपुरको मान्छे त्यहाँ भोट पनि हाल्दिनँ, तर मेरो खुलै रूपमा समर्थन हुन्छ कि तपाईँ त्यहीँको मान्छे हो भने तपाईँको विदेशमा देश विदेशमा लाखौँ मान्छेहरू छन्, तपाईँ काठमाडौँको मान्छे पनि छन्, तपाईँहरूले चाहिँ नि बालेन शाहलाई भोट हालेर तपाईँको ससुरालाई, आमालाई, सासूलाई, भाइलाई, सालीलाई त भन्नु होला नि त। यहाँ मान्छेले सोसियल मिडियाले के गर्छ, हिजो भन्दै हुन्थ्यो सोसियल मिडियाले के गर्छ, ओलीजी भन्थ्यो सोसियल मिडियाले के गर्छ, मलाई सोसियल मिडिया चिच्याउनेहरू भन्थ्यो जतिखेर विपक्षमा हुनुहुन्थ्यो नि। प्रधानमन्त्री भएपछि अब ल्यापटप चलाएन भने, सोसियल मिडिया आइडी खोलेन भने त्यसलाई म पार्टीबाट मन्त्रीबाट हटाइदिन्छु भनेर बोलेर उही लाग्यो। अनि त्यहाँ वार रुम खोल्ने सबै गरेर फेरि अहिले देख्नु सबभन्दा सशक्त सोसियल मिडियामा देखिने गलत सही ढङ्गले एमाले हो नि।
अहिले सुरु भइसक्यो, वार रुम सुरु भइसक्यो फेरि।
पहिलेबाट चाहिँ थियो यहाँ साइबर के साइबर सेना, अहिले अर्को के सेना भन्दै साइबर अर्को के आएको छ नाम
साइबर सेना, IT सेना,
होइन, अलि अर्को छ IT army भन्ने त प्रभु शाहको अहिले उहाँको छुट्टै छ
हाम्रो प्रभु शाह, उहाँ पनि एमाले त हो नि। अनि तपाईँले जस्तो बालेनको कुरा गर्नुभयो नि, बालेनमा तपाईँ पनि आफू एउटा इन्जिनियर भएको हुनाले त्यो एउटा नाता अथवा गोत्रको हिसाबले तपाईँले बालेनको पक्षमा बोलिरहनु भएको छ कि सम्भावना पनि देख्नु भएको छ कि के हिसाबले? एकपटक रन्जु दर्शना पनि यस्तै किसिमले जनतामाझ लोकप्रिय हुँदै आउनुभयो, धन्न उहाँले सोचे जस्तो हिसाबले जित्न पाउनु भएन, त्यो उहाँको दुर्भाग्य भयो।
धेरै। आमा
रन्जु दर्शनाको पनि यस्तै किसिमको चर्चा परिचर्चा थियो, अहिले बालेन शाह पनि त्यही चर्चा परिचर्चामा हुनुहुन्छ। तपाईँ आफू पनि इन्जिनियरको हिसाबले उहाँलाई समर्थन गर्नुभएको छ कि कुनै त्यस्तो खुबी क्षमता देख्नु भएको छ कि उहाँबाट कुनै केही काम हुन्छ?
यो चाहिँ नि तपाईँको अब अहिले उहाँसित मैले उहाँलाई चिनेको पनि होइन, तपाईँलाई म त्यो
तपाईँ फोटो खिचेर सामाजिक सञ्जालमा हालिसक्नुभयो
सुन्नुहोस् न, मैले टेलिभिजन पनि खास हेर्दिनँ, पत्रिका पनि खास पढ्दिनँ, र म यो कलाकारिता यताउता अलिअलि न्युज आएको मलाई थाहा हुन्छ, तर त्यो उहाँको डिटेलको बारेमा अहिले नेपालमा सबभन्दा पपुलर हिरोको भन्यो भने त्यही त्यो मुद्दा सुद्धा परेर पल्सा हो भन्ने मलाई यति थाहा छ, नभए जमानाको मात्रै थाहा छ, भुवन केसी यो मात्र थाहा छ, मलाई थाहा पनि छैन, मलाई त्यो ट्र्याकमा पनि छैन, खेलाडीहरूको पनि म ट्र्याकमा छैन, थाहा न्युज आउँछ होइन, तर त्यो हुन्छ नि त्यो फलोअप गरिरहने छैन, तर त्यो चासो पनि हुँदैन।
राजेश हमाल, त्यो चासो पनि हुँदैन खासै।
मेरो चासो अलि अर्कै छ, मेरो चासो अलि दृष्टिकोणमा छ, दर्शनमा छ, पोलिटिक्समा छ होइन। तपाईँले भने उहाँको भने मैले हेरेँ, उहाँ चाहिँ नि सफल, आफ्नो पेसामा सफल, आफ्नो कलाकारितामा सफल, र बोली आवाज पनि दिएको छ कि बोलीहरू आवाजहरू काठमाडौँकै मान्छे हो होइन। अब त्यसले गर्दाखेरि उहाँको सम्पदा यो इन्जिनियर भएको हुनाले काठमाडौँको भ्यालु, यहाँको कल्चर र यहाँको सम्पदा हो है, यहाँको सबभन्दा महत्त्वपूर्ण कुरा, यसलाई जोगाउनुपर्छ भने उहाँ एकदमै मनमा प्रश्न। म पनि चाहन्छु काठमाडौँ, भक्तपुर, ललितपुरको सबभन्दा ठुलो सम्पदा यहाँको संस्कृति हो।
यहाँको परम्परा जात्रा हो, यो कुरा बिर्स्यो भने नेपालको छैन। नेपाल हेर्न आएको मान्छे विदेशबाट आएको यही हेर्न आएको, बुझ्नु परेको कुरा जसरी अलिकति मिलेको छैन, तर हामीले वास्ता पनि गरेनौँ केही समय। समुदायहरूले, गुठीहरूले, यहाँका काठमाडौँका वासीहरूले गरिरहेछ र बाहिरका पनि यसमा चाहिँ नि समावेश हुँदै हुँदै सामेल हुँदै हुँदै इन्जोय गरिरहेको। नेपाली जात भनेको जे कुरामा पनि एउटा उत्सव जात्रामा रमाउने जात हो। यहाँ चाहिँ नि तपाईँको घरको जग हाल्दा होस् कि उद्घाटन गर्दा होस्, हवाईजहाज किन्दा होस् कि गाडी किन्दा होस् कि जे गर्दा पनि तपाईँ उत्सव र जात्रा गरेर गर्ने, यो एकदमै ठुलो आध्यात्मिक पक्ष छ। यसको पछाडि किन त्यसो गर्नुपर्छ भन्ने पनि यसको पछाडि ठुलो वैदिक तर्कहरू छ कि। अब यसै गर्दा म के भन्छु भने यो कुरा त काठमाडौँमा जसले पनि जुन नेवारले पनि भन्ला, जुनहरूले पनि भन्ला। हिजो तपाईँ रन्जु दर्शना अथवा कि किशोर थापा होइन, उहाँ आर्किटेक्ट हो, किशोर थापा पनि इन्जिनियर हो नि होइन।
थाहा पाएँ
अर्थतन्त्र एक दिन एक रातमा बिग्रिँदैन, यो तपाईँको शरीर जस्तो। तपाईँले एकदमै विषय खाँदा पनि तपाईँको धेरै रोग लागेको छ भने चाँडो मर्ने हो कि, तपाईँलाई बिरामी हुन्छ र बिरामी पनि एक दिनमा भएर मर्दैन मान्छे, बिस्तारै कुरो कुरो अर्थतन्त्र यसरी ओह्रालो लाग्ने हो। तपाईँको यो नेपालको राजनीति व्यवस्था र नेपालको अर्थतन्त्र कम्प्याटिबलै छैन कि, सिङ्क नै गर्दैन, किनभने आम्दानी छैन। यो बिचमा कोरोना भइदियो, कोरोनाले दुईवटा कुरामा नोक्सान गर्यो। एउटा चाहिँ नि पर्यटकहरू खतम पार्यो, अर्को चाहिँ नि हाम्रा सारा बिजनेसमा सबै बिजनेस जाम भयो कि, हाम्रो बिजनेसहरू जाम भयो होइन। त्योभन्दा अगाडि के भयो, हाम्रो बिजुलीले लोड सेडिङले देशलाई खतम पारिरहेकै थियो, बल्ल बल्ल लोड सेडिङ मुक्त भयो, कोरोना आयो। कोरोना आएपछि अब त्यसपछि अलिअलि चाहिँ त्यहाँ भयो, कोरोनाको भ्याक्सिनमा पनि घुस खाए, खानु खाए, रुवाए सबैलाई। त्यसपछि अरू सरकार फेरेपछि कोरोनामा अहिले कोरोनाको समस्या छैन, भ्याक्सिनको हेर्नुहोस्
अहिले त भ्याक्सिनको केही सुनिँदै सुनिँदैन,
समस्या छैन, कसैले भ्याक्सिन लाउँछु पनि भन्न पनि छोडा आइज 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 भन्नुपर्ने भयो विश्वभरि। यो कस्तो हुन्छ भने यो राजनीति व्यवस्थामा म व्यक्तितिर भन्दैन, जब व्यक्ति चाहिँ नि जान्छ र गुजुल्टिँदै गुजुल्टिँदै राजनीतिक दलहरू नेताहरू गुजुल्टिँदै नेक्ससहरू नेटवर्किङहरू बन्दै गएपछि ऊ निरीह हुँदै जान्छ कि, बुझ्नु भएन? रोगले च्याप्दै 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 जान्छ, चल्न त चल्छ, तर त्यो रोगी व्यक्ति चाहिँ कमजोर कमजोर, मुटु पनि फोक्सो पनि कान पनि आँखा पनि कमजोर कमजोर भएर जान्छ। त्यसपछि के गर्नुपर्छ भने ती परजीवीहरू आउँछ क्या हाम्रो शरीरमा, या त परजीवीलाई तपाईँले औषधि खुवाएर मार्नु पऱ्यो, या आफै मरिदिनु पऱ्यो। परजीवी सबै स्वार्थ मरेपछि त्यो परजीवी पनि मर्छ कि फेरि, त्यो त अरू त्यही लास त्यही जीवित व्यक्तिको रगत खाने हो, मरेपछि त्यो खानै मिल्दैन, परजीवीले खान त मरेको त खाँदैन,
के खाने?
मर्छ हो। त्यसकारण तपाईँले के हुनुपर्छ, परजीवी जब बढ्दै जान्छ व्यक्तिमा, नेतामा, राजनीतिमा, दलै मारिदिनुपर्छ कि,
ए दल मार्ने बेला भएको
अब भने नेता मारिदिनुपर्छ, मारिदिने भनेको हटिदिनुपर्छ,
फेरि गलत अर्थ लाग्ला,
नलागोस्। मैले यता त मैले पशुको डिँगाको र परजीवी भने नेताहरू हट्नुपर्छ, हट्नुहोस् भने मैले तपाईँलाई एउटा कुरा छ कि तपाईँले हट्नु भएन भने तपाईँको साला साली सम्धि सम्धि तपाईँलाई बसी खानै दिँदैन घरमा, तपाईँले हिजो गरेको लेनदेन सबै बाहिर हल्ला गरिदिन्छ
त्यसकारण समयमै हट्नुपर्छ।
समयमा, एकदम ग्रेसफुल एक्जिट।
अब दलहरूको बिचमा अहिले हेर्दाखेरि आरोप प्रत्यारोप पनि अत्याधिक देखिन्छ। जोगीसँग भैँसी डराउने, भैँसीसँग जोगी डराउने भने जस्तो गठबन्धन चाहिँ केपी ओलीसँग डराउने, केपी ओलीको गठबन्धन, केपीको नि गठबन्धनै भनौँ, त्यो चाहिँ गठबन्धनसँग डराउने अवस्था हो कि? केपीले भाषण गर्दा त यो केही पनि होइन, ए यिनीहरू ग्रामका तौ किलोका हुन्, हामी त क्विन्टलका हौँ भनेर पनि भन्छन्। यो के देख्नुहुन्छ, यो गठबन्धनसँग केपीलाई डर हो कि केपीलाई गठबन्धनसँग डर हो?
यस्तो भयो गठबन्धन नगरिकन त अब यो अहिलेको त स्थानीय तहको बेलामा त्यति अहिले सान्दर्भिक नहोला, तर यो चाहिँ नि ग्राउन्ड वर्क भन्छ नि, पूर्वाधार तयार हो। बिना गठबन्धनको नेपालमा यो संविधानले सरकार बन्दैन। अब मेरो सबैलाई सल्लाह के छ भने के भन्छ कसो भन्छ होइन, पछि तपाईँले गठबन्धन गर्नुपर्छ, अहिले गठबन्धन गर्नुहोस् र कमन एजेन्डा लिएर चुनावमा जानुहोस्, जसले जिते पनि, जति सिट जिते पनि, ताकि जनताले मैले यो गठबन्धनलाई मत हालेर मत हालिसकेपछि तपाईँहरूले काम गरेको गरेन जनताले अनुगमन गर्छ र जनताले त्यसको मूल्याङ्कन गरोस् भन्ने। अब यहाँ के छ भने चतुराई गठबन्धन चाहिँ नगर्ने अनि आफू सुरुको उडन्ते उडन्ते एजेन्डा बनाउने, अनि चुनाव सकिसकेपछि सरकार बनाउनु त फेरि गठबन्धन गर्नुपर्ने, अनि एजेन्डा हावा खाने, जनतालाई उल्लु बनाउने, यो गर्ने यो सबभन्दा बदमास हो भन्ने मेरो भनाइ हो। क्लियर कट, यदि हाम्रो गठबन्धनले जितेन भने हामी प्रतिपक्षमा बस्छौँ अहिले भन्नु पर्यो। अर्कोसित मिलेर सरकार बनाउँछु भन्ने हो भने त्यो जस्तो धुर्ते त्यो जस्तो चाहिँ जनतालाई ठगेको कुरा केही पनि हुँदैन।
तर गठबन्धन, पाँच दलीय गठबन्धनभित्रै असन्तुष्टका स्वरहरू आउन लागे। माधव नेपालले मेरो अपमान भयो भन्न थाले, प्रचण्डले माधव नेपालले आफ्नो हैसियतभन्दा धेरै मागे भन्न थाले, प्रचण्ड र माया छैन, काङ्ग्रेस झन् विचारै नमिल्ने अलि परको। यो कसरी पाँचतिर फर्केका गठबन्धन पार्टीहरू गठबन्धनमा कसरी मिलेर चुनावमा जान सक्छन्? चितवनबाट त काङ्ग्रेसको राजीनामा सुरु भइसक्यो, देशव्यापी रूपमा त्यो जान नसक्ने अवस्था देखियो। यो गठबन्धन बन्न सक्छ त? अब नजिक आइसक्यो चुनाव, उम्मेदवार बनाउन सकेका छैन।
मलाई के लाग्छ भने विद्रोह गर्नुहुन्छ पार्टीले निर्णय गरेपछि त्यसैले त पार्टी चाहिएको। केन्द्रीय समिति निर्वाचित छ होइन, अब सर्वशक्तिमान सभापति अध्यक्षहरू छन्, त्यो त त्यो कसैले भन्दै गर्ने यो एक किसिमको दबाब समूह त हो, तर अन्ततोगत्ता पार्टी कुरा नमान्यो भने पार्टीले कारवाही पनि गर्छ र विद्रोह क्यान्डिडेट गरेर तपाईँ सिट मात्रै काट्नुहुन्छ, तपाईँ जित्दा पनि जित्नुहुन्न
यस्तो पार्टीको कारबाही सारबाही भोगेर अनि केपी ओलीसँग चुनाव लड्न सक्छ नि त यिनीहरू त?
होइन।
केपी
उनीहरूको पनि भएको कारवाही हुन्छ, हेर्दै जानुहोस् न। अहिले टिकटमा 13-13 14-14 जनाले सिफारिस पठाएर अनि नपाउनेले झगडा गर्दैन। त्यो तपाईँले मैले प्रारम्भमै भने यहाँ कसैले सिद्धान्त नीति नैतिकताको आधारमा राजनीति गरेको भए तपाईँले भनेको कुरा हो। यहाँ त पदको लागि पदमा पुगेर लुट्नको लागि भनेपछि त्यो कसले गुमाउने अवसर के दिनुहुन्छ ल? अर्को सशक्त क्यान्डिडेट लाभ देख्नु, शेखर कोइराला हारिसकेपछि चुप लाग्नु पऱ्यो पऱ्यो 5 वर्ष कराएको कराएको विरुद्धमा त के कुरा के हैसियत भन्नुहोस् त? किन चुनाव गरेको त काङ्ग्रेसको? मेरो भर के चुनाव गरेको हो? अब अर्को महाधिवेशनलाई तयारी हो भने भन्नु पऱ्यो। मैले के भनेको के हो यो तपाईँहरूको कुरा? तपाईँहरूले पार्टी हो कि पार्टी हो? मैले नेपालमा पार्टी छैन भनिसकेको थिएँ, पार्टी छ कि पार्टीमा जो बसे पनि म जो तपाईँ हुन्छ। काङ्ग्रेस मान्छे कम्युनिस्ट बन्न जाने, कम्युनिस्ट मान्छे काङ्ग्रेस बन्न जाने, कम्युनिस्ट मान्छे राप्रा बन्छ, कोही नैतिक जीवनभरि लागेको मान्छे
कमल थापा त कमरेड कमल थापा बनिसक्यो त,
पहिला पनि थिए त सँगै। उहाँ के भन्छ महादेवसँग गएर प्रशंसा गर्ने त उयो हो नि, त्यो त हारेको हुनाले होइन, तर तिनीहरूको बिचमा त गठबन्धन नै हो नि पहिलेबाट।
कारण के? कमल थापा अब
अलिकति फ्याक्टर के भने इन्डिया फ्याक्टर थियो, अहिले इन्डिया फ्याक्टर कमजोर भयो नि
कमल थापा एमाले भइसक्यो हुन् सूर्यबाट चुनाव लडेपछि।
होइन? किन होइन होइन चिन कसरी हुन्छ यहाँ काङ्ग्रेस कसरी त्यो अब तपाईँको जसरी देशतिर पार्टीहरू तिनीहरू भयो नि, अरू अरू पनि त छ नि त्यो। तर अब एउटा यसले के गाह्रो हुन्छ, चिन्ह लिइसकेपछि स्वतन्त्र बन्नु हुँदैन होइन, पछि चाहिँ कारवाहीमा पार्टीले गरेर गरिदिइहाल्छ कि
तर एउटा नबुझेको कुरो हो, केपी ओलीले अर्को गठबन्धनलाई धुत्कार्छन्, अर्को गठबन्धनलाई केही डर छैन पनि भन्छन्, गाली पनि गर्छन्, अनि अप्राकृतिक गठबन्धन पनि भन्छन्। केपी ओली र कमल थापाको गठबन्धन प्राकृतिक, शेरबहादुर प्रचण्ड माधवको कसरी अप्राकृतिक?
होइन। गठबन्धन नगरी हुन्न कि प्राकृतिक अप्राकृतिक कुराको गफ हो
आफूसँग हुँदा त हिजो प्रचण्डलाई,
भन्ने मैले भनेको हुनाले त्यो नादानी भयो, त्यो मूर्ख कुरा भयो भन्दैछु। गठबन्धन गर्नुहुन्न भन्ने मूर्ख कुरा हो के।
तर आफ्नो पार्टीको सिद्धान्त छोडेर अर्को पार्टीलाई काङ्ग्रेसलाई
गठबन्धन भनेको सिद्धान्तलाई तपाईँले कम्प्रोमाइज गर्ने, तपाईँको सिद्धान्त चल्ने भएको भए त किन गठबन्धन कुरा?
तर
तपाईँले भन्नुहोस् न, नेपालको संविधान बनिसकेपछि भएको पहिलो चुनाव गठबन्धन हो कि होइन?
हो,
बिचमा एकीकरण गरेर फेरि फुटालिदियो अदालतले, फेरि परमादेशले अदालतले फुटालिदिएको हो कि होइन? एमाले कसले बनाएको? परमादेशले बनाएको कि होइन? अनि अहिलेको सरकार परमादेशले बनाएको, सबै परमादेशले बनाएको। एमाले भन्दै भन्दैन थियो परमादेश नभएको भए त होइन।
अनि परमादेशले बन्या सरकार भनेर दुधकारेको दुधकारी छन् त।
अहिले आफूले आफूलाई माथि गएर थुकेपछि कहाँ पुग्छ? आकाशमा गएर थुक्नुहोस् त कहाँ जान्छ? त्यहीँ आउँदैन त। के तपाईँको भरमा तपाईँको नजिकको वा तपाईँ सत्तरीकरणवाला मैले अर्बै हानिदिएको भन्दा त ताली पिट्नेहरू थियो नि त त्यहाँ पनि छैन।
तर केपी ओलीलाई किन त्यो अर्को गठबन्धन पाच्य नभएको
बोल्ने स्वभाव छ कि उसको काम गर्ने स्वभाव छ। त्यहाँ वरिपरि 2-4 हजारले ताली पिटेकोमा उसलाई लाग्छ कि संसारले मैले ताली पिटेँ। अब त्यो बिरामीलाई कसरी रोक्ने भनेको? त्यो रोग हो नि
भनेपछि यता गठबन्धन पनि नबन्ला जस्तो पो देखिन्छ त, के हुन्छ त्यस्तो भयो भने?
होइन। उहाँ 9 दलको गठबन्धनमा उहाँ लगभग लगभग आजै भोलिमा अब अहिले चुनावको त्यो क्यान्डिडेटको बेलामा आओस्, यहाँ पनि 9 दलको गठबन्धन भइसक्यो केपी ओलीसँग।
अरू दल 9 दलको, अनि यता 5 दलको त गाह्रो देखियो नि त।
5 दलको हुन्छ त्यो कुनै कुनै
प्रचण्ड र माधवकै जुहारी चल्न थाल्यो,
यस्तो छ। उनीहरूको सैद्धान्तिक सहमति के छ भने जहाँ महानगर उपमहानगर पहिला जसले जहाँ जितेको उनीहरूलाई पनि छोड्ने भन्ने भइसक्यो। अब नगरपालिका गाउँपालिका गरे भइहाल्छ नि। ए भाइ सबै उठेर गठबन्धन भनेको ल सबै उठौँ लडौँ त भन्यो भने त्यो पनि ठिकै हो नि त,
सबै उठौँ स्वच्छ प्रतिस्पर्धा गरौँ।
लडौँ भने त्यो पनि त गठबन्धन। ए केन्द्रको सरकार नलडेलसम्म तल जेसुकै भएर के अर्थ भयो भनेको? अहिले राज्य सत्ता भनेको त केन्द्रसँग छ नि त।
तर नि एउटा कुरा, तपाईँले यो सिद्धान्त मान्नुहुन्छ काङ्ग्रेसलाई माओवादीले भोट हाल्नुपर्ने, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने, आफ्नो चिन्हमा भोट हाल्न नपाउने, डेमोक्रेसीमा प्रजातन्त्रमा यस्तो हुन्छ र हिजो हामीले पञ्चायत बहुदल ल्याएको होइन, आज त्यही पञ्चायती व्यवस्था किन चाहियो त? एउटै चिन्हमा भनेकै कुरामा जनताले भोट हाल्नुपर्ने, यो 21औँ शताब्दीमा आएर जबरजस्ती गर्न पाइन्छ र जनतालाई?
किन चिन्ह एउटैमा भोट हाल्नु पर्यो?
काङ्ग्रेसको
तपाईँले एजेन्डामा भोट हाल्ने हो, किन व्यक्तिगत त्यो चुनाव चिन्हमा भोट हाल्ने?
रुखमा हालेपछि
किन होइन? रुखमा उठ्ने रुखमा होला, हँसिया हथौडा हथौडा होला, अर्को के के पन्जा भए पन्जा होला, जो जो जहाँ उठ्छ त्यो अर्कोले क्यान्डिडेट नउठाउने भने होइन हो।
तर अनि भोट त हाल्दैन पर्यो नि त,
अनि प्रतिपक्षसित गएर भोट हाल्छ त, कहाँ गएर भोट हाल्ने? ल म एकजना माने
आफ्नै उम्मेदवार उठाउने, आफू आफू लड्ने नि सबै।
त्यही त आफ्नो उम्मेदवार उठाएर त्यो पनि हुन्छ, मलाई त्यो नहोस् भने, तर त्यो पनि सहमति गरे हुन्छ भन्छु कि म। ठिक छ, जो जहाँ बलियो छ, जस्तो त्यहाँ एकदम भनौँ कुनै ठाउँमा काङ्ग्रेस बलियो हो भन्ने थाहा छ भने अरूले किन उठाउने हार्नलाई?
तर मान्छेले भविष्यवाणी गरेका छन् क्या, अब यो गठबन्धन हप्ता दिन पनि टिक्दैन, उम्मेदवार घोषणा गर्ने बेलासम्म चकनाचुर भएर जान्छ,
यो त हप्ता दिन त सरकारबाट बारदेली गएको 7 दिनमा म ढालिदिन्छु भनेकै थिएँ त।
अहिले पनि ढल्छ यो कुहिएको भनेर भनिरहेछ।
ए भाइ सराप हेर, झिँगाको डाले डिँगा मर्छ, झिँगा त डिँगा मऱ्यो अनि खान पाम्ला भनेर बस्ने हो नि, झिँगा त जिउँदै त खाँदैन, मरेपछि खान्छ
तर हेर्नुहोस् त, आरोप प्रत्यारोप दलहरूको, तपाईँले त काहीँ काहीँ भन्नुभएको छ यी दलका नेताहरूलाई गाँजा खुवाउनु पर्यो भनेर, के भन्न खोज्नु भयो?
होइन। यो यति यति असंयम, यति अश्लील, अपशब्द, असहिष्णु तरिकाले बोल्छ। यो यसको म यसलाई शरीर विज्ञानको दृष्टिकोणले, गाँजा विज्ञानकै दृष्टिकोणले के भन्छु भने तपाईँको गाँजा तत्त्व हाम्रो शरीरमा कमजोरी भयो भने यी सबै सिम्टम देखिन्छ। तपाईँको शरीरमा गाँजा हुन्छ, गाँजा तत्त्वको डिफिसियन्सी भयो भने यस्ता सिम्टमहरू देखिन्छ। तपाईँलाई सन्चो हुँदैन, रिस मात्रै उठ्छ, सब अर्कालाई दोष लगाउनुहुन्छ, गाली असहिष्णु हुनुहुन्छ, आवाजमा पनि तपाईँको विष छ, एक्सनमा विष छ, अब अपराधी मन आउँछ, अर्कालाई पीडादायी गर्नुहुन्छ।
गाली गरिदिन्छ
यो चाहिँ के गाँजा तत्त्वको कम हुनको कारण हो।
भने नेताहरूलाई गाँजा खुवाइदिनु पर्यो
हो, मलाई के लाग्यो भने मैले मोटा जाँचेको छैन, जाँच्दाखेरि मलाई लाग्छ 90% ग्यारेन्टी म ठोकेर दिन्छु, त्यस्तो शब्दहरू आउँदैन। गाँजा तपाईँको भित्र मनमा भित्र गाँजा प्रचुर पर्याप्त मात्रामा छ भने। अब त्यसको लागि एउटा दुईवटा उपाय हो कि गाँजा हाम्रो शरीरमा, हाम्रो शरीरले उत्पादन गर्छ सैकडौँ किसिमको गाँजा तत्त्व, त्यसलाई इन्डोकेनाबिनोइड्स भन्छ, तथा शरीरले उत्पादन गर्छ। यो त लेटेस्ट रिसर्च हो। त्यो तत्त्वमा तपाईँले सर्टेन तत्त्व कम उत्पादन गर्यो भने सर्टेन सिम्टमहरू देखिन्छ। यो सिम्टमहरू यसरी देखिन्छ। यदि तपाईँलाई बिरामी भयो भने, तपाईँलाई चाहिँ नि भोक लाग्दैन भने, बढी त्यहाँनिर टाउको दुखिरहन्छ भने, अपच भइरहन्छ भने, कुनै पनि औषधि खाँदाखेरि चाँडो सन्चो हुन्न भने धेरै सम्भावना तपाईँको शरीरमा गाँजा तत्त्व कम छ। त्यस्तो भएपछि तपाईँलाई के गर्छ भने खानेकुराहरू पनि गाँजा तत्त्वलाई जस्तो परिपूर्ति गर्ने, अनि तपाईँको शरीरले आफू उत्पादन गर्नलाई एक्सर्साइज गर्ने, योगा गर्ने भन्छ भने खानेकुरा पनि त्यही अनुसारको भन्छ। अब यतिले चाहिँ नि धेरै गाँजा तत्त्व कमी भइसकेपछि यसले कभर गर्न चाँडो सक्दैन, त्यस कारण त्यहाँदेखि फेरि गाँजा नै घोटेर खुवाउनु पर्यो। त्यहाँ धुवाँबाट खुवाउनुहोस्, त्यहाँ भाङ बनाएर घोट्टा बनाएर खुवाउनुहोस्, या चाहिँ अर्को थोपा बनाएर टिङ्चर बनाएर खानुहोस्। अनि तपाईँ हेर्नु होला 2-3 घन्टामा तपाईँ यति शान्त हुन्छ कि अर्कोले तपाईँलाई गाली गऱ्यो भने हुन्छ, दङ्ग पर्नुहुन्छ भने त्यो झगडाको बिउ के हो भने तपाईँले गाली गरेर म तपाईँसँग झगडा गरेर प्रतिकार गरेँ, प्रतिकारै गर्दैन के को झगडा? र तपाईँको शरीरमा गाँजा तत्त्व कम छ कि बेसी छ, अहिले टेक्निकल्ली क्लिनिकल के भन्छ एक्जामिनेसन गर्न पाइन्छ, व्यवस्था छ, नेपालमा छैन। भए पनि नेपालमा गाँजा वैध छैन, कसैले गाँजा डाक्टर पनि छैन यहाँ।
भने तपाईँले नेताहरूलाई गाँजा खुवाइदिनुपर्छ भनेर
गाँजा कम्तीमा हाम्रा नेताहरूलाई संसदमा चल्ने बेलामा, अरू बेलामा बोलाउन्, संसदमा पनि अनिवार्य रूपमा गाँजा टेस्ट गर्ने, एक हप्तामा एक खुराक गाँजा खाएर मात्र भित्र पस्नु मात्र गाह्रो हुन्छ, झगडा शान्त हुन्छ तपाईँको गाँजा संसद, आहा यस्तो हेर नेपालको संसद कति राम्रो छ भन्ने हुन्छ। बोल्ने अर्कालाई दिल चित्त दुखाएर के पाउनुहुन्छ तपाईँ? किन दुखाउनुहुन्छ तपाईँ चित्त?
गाँजा खाएपछि दुखाइ,
तपाईँले अपराध, तपाईँ हिंसा भनेको के बोलीले, कर्मले, सोचाइले हो नि त।
मान्छेले गाली गर्ला नि त गाँजा खाने भनेपछि त फेरि।
किन गाली गर्छ तपाईँले? तपाईँले के भने तपाईँ रक्सी खाने, अरू अरू चिजहरू, अरू अरू औषधि, केमिकल औषधिहरू खाएर तपाईँले समाजमा उटपटाङ गरेर गाँजा उटपटाङ गर्दै गर्दैन किन गाली गर्छ?
भनेपछि हामी एउटा कन्क्लुजनमा के जाउँ भने नेताहरूलाई गाँजा खुवाएपछि सब ठिकठाक हुन्छ, देश पनि सुध्रिन्छ।
धेरै 90% बिगार्ने नेता हो देश। फोहोर बोल्ने पनि यही हो। आफ्नो युवाहरूलाई, आफ्नो छोराछोरीहरूलाई, ए तपाईँलाई आजकल टेलिभिजन हेरेर बच्चा बच्ची घरमा 15 20 20 18 15 वर्षको छ भने बच्चा बच्चीले टिभी नहेर्नुहोस्, यो नेताहरूको कुरा टाउको देखिन्छ, यिनीहरूको बोली देखिन्छ, यसले यिनीहरू जहिले पनि कुसंस्कार सिक्छन्।
यिनलाई गाँजा खुवाएपछि मात्रै ठिक हुन्छ।
गाँजा खाएपछि यिनीहरू बोल्न कम गर्छ, अब बोल्न कम भएपछि फेरि गाँजाको फेरि पुग्दैन हप्ता दिनपछि।
चुनावको मुखमा गाँजा खुवाइदिँदा त फेरि बर्बाद होला नि।
बोल्ने राम्रो बोल्ने भने प्रवचन दिनुहोस् न, म सुनौ सुनौ लागौँ न, होइन सुनौ सुनौ लागौँ भाषणले पनि भोट आउने हो नि त, गाली गरेर भोट आउला र
गाँजा खाएर सुत्दियो भने
सुत्दैन कसरी? आहा झन् जाँगर चल्छ नि, भोक लाग्छ, सुत्नुहुन्छ त सुतेपछि सुतेको चाहिँ निद्रा पर्छ, अनि तपाईँ उठेपछि फ्रेस हुन्छ। यहाँ त के भने सुतेको सुते गर्ने 10 घन्टा निद्रा चाहिँ नपर्ने, ओछ्यानमा यता उता बिहान उठ्दा फ्रेस छैन, गाँजा खाएपछि फ्रेस हुन्छ बिहान।
यसको समाधान गाँजा। अब अन्तिममा छु, एउटा सामाजिक विषय अघिदेखि तपाईँलाई भनिरहेको छु मैले। यो पल्सा र समीक्षा अधिकारी, अब नाबालिका भनेर गायिका भनेर भनौँ, उहाँहरूको केस बडो जटिल र चर्चामा थियो। उहाँ पल्सामाथि बलात्कारको आरोप पनि लाग्यो, दुई दुईवटा जिल्लाबाट मुद्दा दर्ता पनि भयो। यति बेला त्यो आरोप लगाउने पक्षले चाहिँ मुद्दा फिर्ता लिने अथवा मैले कसैको दबाब र प्रभावमा परेर आरोप लगाएको हुँ, मलाई उहाँले बलात्कार गरे पनि होइन, उहाँ निर्दोष हुनुहुन्छ भनेर बयान दिएको कुरा फेरि सार्वजनिक भयो। यसले के सङ्केत गर्छ, के अर्थ लाग्छ? साँच्चीकै समीक्षामाथि अथवा ती गायिकामाथि दबाब भएर उनले गरिन् अथवा उनलाई फेरि त्यो दबाब दिएर त्यो किसिमको बयान दिन लाग्यो, अथवा उनले बयान फेर्दैमा अब पल्सा त्यहाँबाट मुक्त हुने अवस्था हुन्छ कि हुँदैन? त सामाजिक स्थितिमै पल्सा र समीक्षामाथि नै धब्बा लागेको अवस्था छ। यसले के सङ्केत गर्छ, के हुन्छ अब?
अब जसले पीडित पक्षले अब मैले गलत जाहेरी दिएँ भन्नेपछि मुद्दा त कमजोर त भयो नि होइन, तर यो मात्रै प्रमाण, यो एउटा ठुलो यो बकपत्र अदालतमा व्यक्तिले अस्वीकार नगर्दासम्म अथवा भनेको कुरालाई ठुलै प्रमाण रूपमा लिन्छ, तर त्यति मात्रै प्रमाण होइन, प्रमाण अरू अरू थुप्रै हेरिन्छ। घटनाहरूले कहीँ दबाबमा गरेको कि बार्गेन थ्रेट छ कि अदालतले हेर्छ। अदालत त यी विषयमा विज्ञ छन् नि,
होस्टाइल गरियो भनेर उनलाई
हुनसक्छ नहुन पनि सक्छ। विवेक आफूलाई लाग्यो मैले चाहिँ नि बेकारमा त्यतिखेर आवेगमा गरेँ, अहिले मलाई नगरौँ भन्ने पनि सक्छ, अथवा हिजो चाहिँ नि मानसिक रूपमा अस्थिरता बेलामा गरेँ, अहिले अब मानसिक स्थिरता अथवा हिजो ठिक थियो मैले गरेको ठिक छ, आज चाहिँ मानसिक अस्थिरता जे पनि हुनसक्छ कि होइन। त्यो सरकारको भन्दा पनि मलाई के लाग्छ भने यो घटना जुन भयो यो नहुनुपर्ने घटना अथवा केस भयो। अब यो केस चाहिँ नि अन्जाम के हो भने प्रमाणित भए 14 वर्षसम्म जेल जाने हो होइन। तपाईँले भने जस्तो बदनामदेखि यो कुरा त कसैले छोड्दै छोडेन। अहिले पो अलि अदालत कडा भएर हो, नभए मिडियामा त बेसै आएको थियो।
आयो,
धेरै अदालतमा विचार दिने कुरामा अब हामी धेरै बोल्न पनि हुन्न, अदालतले हेरिहाल्छ, त्यसका टेक्निकल कुराहरू छन् कि। त्यस कारण चाहिँ नि कोही वकिलहरूको काम के हुन्छ भने पक्ष विपक्षमा ए उफ्री उफ्री मेरै ठिक हो भन्ने भएको हुनाले हामी वकिल बन्न जरुरी छैन।
तर उहाँहरूको
हामी सामाजिक प्राणी हो, समाजमा अपराधहरू हुन्छन्, आरोप पनि हुन्छन्, कथित बनाएर अपराधी बनाएका पनि हुन्छन् होइन। यो सब कुराको दुधको दुध पानीको पानी अदालतले छुट्याओस् होइन। अब
होइन, उनले बयान फेर्दैमा पल्साको जुन सजाय कम हुने अथवा उनी जेलबाट
म अरू के हुन्छ हेर्नुहोस्, बयान फेरि फेरि फेरिन्छ कि के भन्न के सकिन्न भने अब एउटा चाहिँ मलाई लाग्छ, अब म त्यसको विज्ञ होइन, क्रिमिनोलोजिस्टहरूले भन्लान् होइन, यो के भने अब स्वास्थ्य परीक्षण गर्नुपर्ने स्थिति मानसिक हुनसक्छ कि मान्छे स्टेबल छ कि छैन त। तपाईँको आजकल मानसिक स्वास्थ्य परीक्षण धेरै प्रविधिले गरिदिन्छ। अस्थिर बेलामा हो भने बयानलाई रोकेर अलि स्थिर भएपछि बयान लिनुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुनसक्छ।
समीक्षाको स्वास्थ्य चेक गर्नु पर्यो।
किनभने कि हिजो गलत छ कि आज गलत छ
फेरि हिजो बोलेका कुरा प्रमाण त्यहाँ अदालतमा छन्, लगाएको आरोपहरू।
होइन। प्रमाण त अब नभइकन त जाहेरी लिँदैन थियो नि त होइन।
अब के हुन्छ त यो मुद्दा त?
मुद्दा चल्ने भयो, अब जिल्ला अदालतमा भइसक्यो, पुनरावेदन जान्छ किन सरकारले मुद्दा लडिरहेको हो नि। यो के भने जाहेरी पो एउटा हो, यो त सरकारवादी मुद्दा हो नि त,
होइन, यो केसले पल्साको मुद्दा खारेज भएर उनी जेलबाट निस्किने सम्भावना हुन्छ कि हुँदैन?
त्यो पनि सक्छ, अदालतको हातमा भयो। अब तपाईँको प्रमाणहरूले जस्तो मैले गरेको भएकै होइन गरेको होइन भनिसकेपछि त्यो पुष्टि हुने कुराहरू पनि आउला नि त, फेरि होला नि त
सामाजिक रूपमा त गाह्रो हो नि त। हेर्नु त, दुवैले नेम फेम कमाएका मान्छेहरू,
होइन। अब यस्तो हो है, एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भने यो हामी एउटा जेनेरेसनको मान्छे हो होइन। आजकल चाहिँ नि यौन मामलामा अहिलेको जेनेरेसन धेरै उदार छ है, हामीलाई सही पचाउन गाह्रो परे पनि ए न गाँजा खाएर त्यस्तो त हुँदैन।
यहाँ पनि गाँजा खुवाइदिनु पर्ने भयो क्या?
अब त्यो त्यहाँ अपराध चाहिँ नि मलाई लाग्छ तपाईँले भने गाँजा खाएको भए त्यो घटनै हुँदैन थियो भन्छु म।
गाँजा खाएको भए पल्ट समीक्षा
होइन, किनभने त्यो त्यस्तो सोच तपाईँ गाँजाको तत्त्वको सबभन्दा गुण के हो भने मान्छेले यसलाई नचाहिने कुराले यसका चाहिँ स्वार्थी तत्त्वहरूले यो ठुला ठुला चाहिँ यो ड्रगका व्यापारीहरू हुन्छ नि, औषधिका व्यापारीहरूले त्यसको कन्ट्रोलमा तपाईँको अहिले अमेरिकामा भन्छ संसारको 35% औषधि चाहिँ नि को कमाइ अमेरिकामा जान्छ, अमेरिकाले उत्पादन गर्छ कि औषधि कम्पनीहरूले गाँजालाई चाहिँ नि यसलाई प्रतिबन्ध गरेपछि औषधिको धेरै माग बढ्यो कि, अनि फेरि औषधिले ठिक गर्छ ठिक गर्छ भन्दा भन्दा 50-60 वर्षमा त्यही औषधिले यति धेरै रोग ल्याइदियो कि अब त्यो औषधिबाट समाधानै छैन, त्यस कारण गाँजा ल्याउनुपर्छ भन्ने पनि तिनीहरू हो कि। फेरि एउटा कुरा म यो बुझाइ भन्नु जरुरी छ। अर्को के भने यो तपाईँलाई शान्त बनाउने, कसै चाहिँ झगडा नगर्ने, अपराध नगर्ने, आफै बरु एक ठाउँमा बस्ने औषधि के भन्छ यो तत्त्व हो। तपाईँलाई त्यो यसलाई भन्छ नि कोहीलाई चाहिँ ईश्वर प्राप्त भयो, कसरी योग प्राप्त भयो, भगवान्सित नजिक पुग्यो भन्ने हाम्रो शरीरमा जुन किसिमको केमिकल उत्पादन हुन्छ नि त्यो केमिकल त्यहाँ छ कि गाँजामा। तपाईँ त्यही दुईवटा मान्छे, एउटा मान्छेले सानो कुरा पनि एकदम असह्य भएर भिडन्त गर्छ, अर्कोलाई गाली गरेर हाँसेर ठिक छ नि त। सहनशील हाम्रो शास्त्रले हाम्रा गुरुहरूले सहनशील हुनुपर्छ, क्षमादान गर्नुपर्छ भनेर त तपाईँको शरीरमा गाँजा तत्त्व छ भने त्यो भन्नै पर्दैन, त्यो हुन्छ नि त्यो
भनेपछि अहिले जे जे भएको छन् गाँजा तत्त्वको कमीले भएका घटना हुन् भन्ने कुरा पनि बुझ्नु पर्यो।
होइन। त्यो पनि अब यही त ठोकुवा दिनु होइन।
होइन, एउटा फ्याक्टर त्यो पनि हो
यो कस्तो हुन्छ भने गाँजा भएको भए तपाईँ अपराधमा जानुहुन्न, गाँजा खाने मान्छेले अरू अमल खाँदा पनि खाँदैन, किनभने तपाईँलाई सबभन्दा जिन्दगीमा आनन्द भनेको के हो भने यदि कसैले नसा खाएर आनन्द देखाएको छ भने गाँजाको नसाको अगाडि अरू सबै फिका हो कि। त्यस कारण मैले भने यो चाहिँ जरुरी छैन। यस जस्तो बलात्कारको घटना, कुटकाकिटको घटना, झगडाको घटना हुँदै हुँदैन
गाँजा खाएपछि। भनेपछि यो उनीहरूले सामाजिक रूपमा पनि अब आएर त्यहाँ स्थापित हुन पनि गाह्रो त देखियो नि त यो विषयले,
हुँदैन। मैले अघि तपाईँले अघि उठाउनु भएको थियो होइन, यसमा के भने समाज उदार छ के। तपाईँ के सम्झनु भने दुई दिन हामी मिडियाले धेरै हारा हुरुरु गरेको हुनाले हामीलाई त्यो सेन्सिटाइज भएको होइन।
यो सामान्य भन्छ।
कति तपाईँको देख्नु भने पल्साको फिल्म भर्खरै रिलिज भयो, करोडौँ कमाइसक्यो त, पैसा त झन् कमाइरहेको छ।
भनेपछि पल्सालो फिल्म पाउन गाह्रो हुने त्यस्तो अवस्था, समीक्षाले गीत गाउने
के कमाइदियो त भर्खरै हेर्नु, सबभन्दा धेरै पल्साले कमाएर चाहिँ उहाँ जेलमा बसिरहेको छ, के अरे थुनामा पल्साको मुद्दा चलिरहेको छ, कमाइदियो त। के भने यी फ्यानहरू कलाकारिताको एउटा पक्ष छ नि त, बाहिर पनि देखिन्छ, अर्कोसित अर्को एक्स्ट्रा म्यारिटल अफेयर छ, डिभोर्स गर्छ, अर्को बिहा गर्छ, केही बिग्रिएको छैन होइन। कसैले त्यो उसको व्यक्तिगत जीवनमा एक दुई दिन हामी चर्चा गर्छौँ। हामी के चाहन्छौँ भने कुनै व्यक्ति माथि पुगेछ भने त्यो सबै तरिकाले आदर्श होस्, सबै तरिकाले राम्रो होस् भन्ने हाम्रो यो चाहिँ नि कल्पनाहरू आग्रह मात्रै हुँदैन, त्यो कोही पनि छैन। त्यो ए मान्छे त्यति खराब छैन जति चाहिँ नि मान्छेले सोचेको छ, मान्छे त्यति राम्रो पनि होइन जति तपाईँले कल्पना गर्न। यी सबै घटना मान्छे हो के हुन्छ। अब समाजमा अपराध हुन्छ, अपराधलाई व्यवस्थित गर्नुपर्छ, न्याय हुनुपर्छ र अपराध कम गर्नलाई समाजशास्त्रीहरू राज्यले अपराध नहोस् भनेर गर्यो। अपराध भइसकेपछि कानुनले हेरिहाल्छ, त्यसको कुनै समाधान छैन। तपाईँ ठान्नुहुन्छ अब उनीहरू घुम्न हिँडे, बसे, कैयौँ महिना हिँडे, कैयौँ कमाए, भिडियो गरेर बनाए, गीत गाए, राम्रो साथी त हो नि त, निकट साथी त भइसके नि। अब केटा र केटी निकट साथी भइसके भनेपछि तपाईँले अब त्यसमा अर्को कुरा किन सोच्नुहुन्छ?
सामान्य हो,
तर अब के भने उमेर पुगेन भनेर जो क्वेसन लबाट चाहिँ कानुनको त्यो उठाइयो, त्यो फेरि पनि कुरा हो है। कानुन पनि कानुनले हेर्छ, हेरिरह होला त्यो अनुसार, अनि कानुनी दाउपेच पनि भइरहेछ।
त्यो त कानुनले हेर्ला। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्नु यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद।